नमस्कार स्वीकार्नुहोस्। राधे राधे। गाई र घोडालाई खुवाउनु यसरी नुन, मिल्नेछ तपाईलाई अनेकन लाभ। नुनले सारा घरका नराम्रा शक्तिहरूलाई सोस्ने काम गर्छ, घरभित्रको नेगेटिभ इनर्जीलाई सोस्ने काम गर्छ। नुनको प्रयोग हामीले स्वाद बढाउनका लागि मात्रै होइन कि अन्य विभिन्न तौर तरिकाले गर्न सक्छौँ है। नुन भएन भने नुनले खानाको स्वाद बढाउँछ र नुन भएन भने खानामा स्वादै हुँदैन, एउटा कुरा बेस्वादको बन्न जान्छ। फेरि नुन एक चार पाँच थरीका हुन्छन्। आयोडिन नुन हामीले हाम्रो भान्सामा अहिले प्रयोग हुने नुन मात्र होइन, कालो नुन, सिधे नुन, बिरे नुन, होइन, पहाडी नुन, सामुद्री नुन, विभिन्न प्रकारका नुनहरू हुन्छन्। नुनको पनि प्रकार छ। अब पहाडी नुन भनेको सिधे नुन भयो, विशेष गरी हामी व्रत उपासनाका बेलामा प्रयोग गर्छौँ, होइन। सामुद्री नुन भनेको हाम्रो भान्सामा सधैँ भइरहने नुन भइहाल्यो, होइन। बिरे नुन अर्को नुन, होइन। विभिन्न प्रकारका नुनहरू छन्। घरको समस्याबाट छुटकारा पाउनका लागि कालो नुन र सेतो नुनको प्रयोग विशेष गरी धेरै गर्ने गरिन्छ। नुनको सही प्रयोगले स्वास्थ्य सम्बन्धी समस्या पनि हटेर जान्छ र कहीँ न हामीलाई वास्तुगत रूपले पनि होइन हामी लाभ लिन सक्छौँ। नुनको अधिक प्रयोगले स्वास्थ्यमा समस्या आउन सक्छ भने नुनको कमीले पनि हाम्रो स्वास्थ्यमा समस्या आउन सक्छ। त्यसैले नुनको प्रयोग गर्दा एकदमै ध्यान दिनुपर्छ। यो धेरै तपाईँ हामी सबैलाई थाहा भएकै कुरा पनि हो। र अर्को महत्त्वपूर्ण कुरा, साधारणदेखि नै यो नुन ज्योतिषशास्त्रमा भाग्य बदल्न लाभदायक, फाइदाजनक मानिन्छ। खाना पकाउँदा एक्कासी नुन पोखिनु राम्रो होइन, पहिलो कुरा होइन। खसिहाल्यो नुन पोखिहाल्यो भने पनि उठाएर पानीमा हालेर प्रवाह गरिदिनु होला। माटोमा, जलमा, कुनै वृक्षको फेदमा नुन नहाल्नु होला। माटोमा डाइरेक्ट माटोमा लगेर ए खसेको नुन भनेर लगेर फ्यालिदिने काम पनि नगर्नु होला। है, खाना पकाउँदा नुन पोखियो भने बेसिनमा फालेर होइन पानीले बगाउनुहोस्, तर नुन उठाएर यत्तिकै माटोमा फोहोरमा नफाल्नु होला, यो गल्ती नगर्नु होला। नुनको प्रयोगका विषयमा पनि हामीले एकदमै धेरै सावधानी अपनाउनुपर्छ। सकेसम्म होइन भान्सामा नुन प्रयोग गर्दा पोखिएको राम्रो होइन। नुनले नजर दोष, नकारात्मक शक्ति, कसैलाई लागेको खराब नजर, नकारात्मक सोच, रिस, यो सबै समस्यालाई नुनको प्रयोगले छुटकारा दिलाउँछ। नुनमा एकदमै धेरै प्राकृतिक गुणहरू हुन्छन्। घरमा लुकेको खराब शक्तिलाई पनि नुनले होइन खोजी खोजी घरबाट निकाल्ने काम गर्छ। मेरो प्रिय महोदय, नुनको सही तरिकाले राख्ने, नुनको सही प्रयोग गर्ने गर्नुपर्छ। नुनले घरको दरिद्रता नाश गर्छ, महालक्ष्मीको कृपा प्राप्त गराउँछ। परिवारका सदस्यहरूको होइन विचारमा अथवा परिवारका सदस्यहरूको बिचमा एकदम धेरै नेगेटिभिटी छ, नकारात्मक सोचहरू बढिरहेको छ, होइन, परिवारको कतिपय सदस्यहरू सुसाइड गर्ने समेत आँट हिम्मत गर्छ, होइन, आफ्नो काम बन्दैन, पेसामा समस्या आइरहेको छ, होइन, अगाडि बढौँ भन्दा कसै गरी अगाडि बढ्न नसकेको स्थितिमा परिवारले पनि ए तैँले त केही गर्न सकेनस्, त त हिम्मत हारा भइस् भनेर भनिदिँदाखेरि परिवारले कहिलेकाहीँ परिवारकै सदस्य आत्महत्या गर्ने परिस्थितिमा समेत अगाडि बढ्न सक्छ। त्यसैले दैनिक लडाइँ, झगडा, क्लेशहरू होइन, परिवारका सदस्यहरूको कुनै पनि काममा मन नलाग्ने, काम गर्न मन नलाग्ने, खालि किचलो मात्रै गर्ने, झगडा गर्न मन लाग्ने, आफूलाई ठुलो बनाउन मन लाग्ने, होइन, आफ्नो काममा ध्यान नजाने, यस्तो सोचहरू आइरहेको हुनसक्छ है। त्यसकारण तपाईँले नुनलाई सही तरिकाले प्रयोग गर्न सकियो भने मैले भनेका यी कैयौँ प्रकारका समस्याबाट पनि हामी लाभ लिन सक्छौँ। यस्ता समस्याबाट हामी टाढा रहन सक्छौँ। एक चम्चा नुन दाहिने हातमा लिनुहोस् र जसलाई कुनै पनि प्रकारको समस्या छ हैन, त्यो समस्या चाहिँ तपाईले स्मरण गर्दै आफ्नो शिरमा है, आफ्नो टाउकोमा उल्टो दिशाबाट 7 पटक घुमाउनुहोस्। घडीको दिशाबाट होइन कि उल्टो दिशाबाट घुमाउनुहोस्। घडी जसरी घुम्छ नि त्यसको उल्टो दिशाबाट घुमाउनुहोस् र त्यो नुनलाई लगेर बेसिनमा पानीले बगाइदिनुहोस्, फ्लस गरिदिनुहोस्। तपाईलाई केही समयमै एक प्रकारको छुट्टै ऊर्जा प्राप्त भएको महसुस हुन्छ। नियमित रूपमा तपाईले यसरी गर्नुहोस् त हैन, नुन लिने, टाउकोमा उल्टो दिशाबाट घुमाउने र तपाईले बग्ने पानीमा प्रवाहित गरिदिने है। केवल यति कुरा हो। नुनलाई सही तरिकाले प्रयोग गर्नुहोस्। नुन भान्सामा राख्दा प्लास्टिकको भाँडोमा नराख्नुहोस्, हैन, काँचको बट्टामा राख्नुहोस् है। र नुनको प्रयोग चाहिँ जहिले पनि सही तरिकाले गर्ने, धेरै नुन नखाने, कम नुन पनि नखाने, हैन, नुनको प्रयोग सही तरिकाले गर्ने। सकेसम्म सामुद्रिक नुनभन्दा पनि सिधे नुनको प्रयोगलाई बढाएर लैजानु राम्रो मानिन्छ। अब हामीहरू भान्सामा प्रयोग हुने सामुद्रिक नुनको तुलनामा पहाडी नुनहरू अलिकति महँगो पनि पर्छ, हामी हायर गर्न सक्छौँ कि सक्दैनौँ हैन, त्यो अर्को पाटो भयो। तर विशेष गरी स्वास्थ्यमा नुनले हाम्रो स्वास्थ्यमा कैयौँ प्रकारका समस्याहरू निम्त्याउन थालेको छ। ल है, तपाईँको किडनीमा समस्या हुन थाल्यो अथवा तपाईँको प्रेसर र रक्तचाप को समस्या देखिन थाल्यो, अलिकति नुनको सेवन कम गर्नुहोस् भन्ने तपाईँलाई डाक्टरले सुझावहरू दिन थाल्नुभयो भने अब तपाईँले सकेसम्म सामुद्रिक नुनलाई कम गर्दै लैजानुहोस्। र सकेसम्म मेरो सल्लाह मान्नुहुन्छ भने अब यस्तो परिस्थिति विशेष गरी मध्यम उमेरको तपाईँ भइसक्नुभयो, 40 वर्षभन्दा माथिको भइसक्नुभयो भने तपाईँले सकेसम्म सामुद्रिक नुनलाई घटाउनुहोस् र सामुद्रिक नुनको सट्टा पहाडी नुनको, सिधे नुनको प्रयोगहरू बढाएर लैजानुहोस्। भनेको फेरि सामुद्रिक नुनको सट्टा पहाडी नुन, सिधे नुन चाहिँ धेरै खानुहोस् भन्न खोजेको होइन। हामीले हाम्रो लागि कति विशेष गरी दिनमा 5 ग्राम मात्रै नुन खाएको राम्रो हुन्छ भन्ने गरिन्छ। विज्ञानले भनेको कुरा, स्वास्थ्य विज्ञानले चाहिँ 5 ग्रामभन्दा बढी नुन नखाने भनिन्छ। तर हामीले भान्सामा विशेष गरी हाम्रो नेपाली जनजीवन, नेपाल र भारतमा बस्ने हामी नागरिकहरू चाहिँ के गर्छौँ भने विशेष गरी नुनको सेवन चाहिँ 5 ग्रामले मात्रै स्वीकार्दैनौँ। सामान्यतया धेरै विशेष गरी 10-12 ग्राम नुन हामी व्यवहार त खाइरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि नुनसँग सम्बन्धित धेरै समस्याहरू हामीले भोगिरहेका हुन्छौँ। प्रिय महोदय, विशेष गरी हाम्रो शरीरलाई कति आवश्यकता पर्छ र 40 वर्ष पुगिसकेपछि हामीले विशेष गरी तरकारी दालहरू खाँदाखेरि नुनको प्रयोग भएको चिजहरू सकेसम्म धेरै थरीको नखाने है। धेरै तरिका नुनहरू मिसावट भएका चिजहरू, नुन हालेर बनाएका परिकारहरू धेरै खाँदाखेरि नुनको मात्रा हाम्रो शरीरमा बढ्छ हैन। सकेसम्म कम खाने कोसिस गर्ने र सामुद्रिक नुनलाई घटाउने र सिधे नुन प्रयोग गर्ने। सामुद्रिक नुनको सट्टा चाहिँ यो सामुद्रिक नुनको सट्टा चाहिँ हामी सिधे नुनको प्रयोगहरू गर्न थाल्ने। यो भयो भने पनि केही हदसम्म है, यो निदान चाहिँ होइन, केही हदसम्म हामीलाई राम्रो हुन्छ। यो गर्नुहोस् र जहिले पनि हप्तामा एकपटक हैन घरभरि तपाईँको नुन मिसाएको पोछा लगाउने गर्नुहोस्। घरको नेगेटिभ इनर्जी दूर हुन्छ र तपाईँलाई कुनै पनि प्रकारको समस्या छ, अनेक कोसिस गर्दा गर्दै, अनेक प्रयास गर्दा गर्दै असफलता मात्रै हात लागिरहेको छ हैन, मनोबल एकदम कमजोर भइरहेको छ हैन, कुनै काम गर्न आँट हिम्मत त लाग्दै लाग्दैन, आँट हिम्मत पराक्रम छँदै छैन, म केही गर्न सक्छु जस्तो लाग्दै लाग्दैन, जे काम गर्दा पनि असफलता मात्रै हात परिरहेको छ भने तपाईँले के गर्ने भन्दा हैन दाहिने हातमा नुन लिने हैन, नुन लिने, त्यसपछि आफ्नो टाउकोमा उल्टो दिशाबाट घुमाउने हैन, उल्टो दिशाबाट घुमाएर तपाईले बग्ने पानीमा प्रवाहित गरिदिनुस् अथवा बग्ने पानी भएन भने तपाईको घरमै भएको बेसिनमा लगाएर फ्लस गरिदिनुस्, बगाइदिनुस् नुन हालेर, तर माटोमा नहाल्नुस्। कि कुन समस्याबाट ग्रसित हुनुहुन्छ त्यो समस्याबाट मलाई छुटकारा मिलोस्, म त्यो समस्याबाट मुक्त रहौँ भनेर तपाईले प्रार्थना गर्दै स्मरण गर्दै आफ्नो टाउकोमा उल्टो दिशाबाट त्यो नुन समातेको हात चाहिँ घुमाउने, त्यो नुनलाई घुमाउने र पानीमा लगेर बगाइदिने। यो काम गर्नुहोस्, रेगुलर यो काम गर्नुहोस्, अवश्य तपाईँलाई बिस्तारै लाभ प्राप्त हुन्छ। यो कार्य गर्दाखेरि कसैलाई सेयर गर्न भनिरहन जरुरी छैन। तपाईसँग जोडिएको नेगेटिभिटी, तपाईमा भएको नकारात्मक सोच हैन, तपाईको घरमा भएको नकारात्मक सोच, तपाईको ओछ्यानमा भएको नकारात्मकता हैन, नेगेटिभिटी है, नकारात्मक ऊर्जाहरूलाई नष्ट गरेर पोजिटिभिटीको बढोत्तरी गर्ने प्रयासमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मेरो प्रिय महोदय, विषय सन्दर्भ एकदम सानो हो तर महत्त्वपूर्ण हो। यति सानो कुरालाई पनि कति घुमाएर भनेको, एउटै कुरालाई कति घुमाइरहेको भन्ने मित्रहरू पनि हुनुहुन्छ। कृपया तपाईँ जस्तै बुजुर्ग, तपाईँ जस्तै एकचोटि भन्ने बित्तिकै बुझ्ने हैन, तपाईँ जस्तै एकदम चाँडो सम्झिने मित्रहरू मात्रै मेरा साथीहरू हुनुहुन्न नि है। कैयन त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ, कैयन त्यस्ता आमा बुबाहरू हुनुहुन्छ जसले 2-3 पटक भनेपछि मात्रै बुझ्नुहुन्छ हैन। उमेरको हिसाबले, पढाइ लेखाइको हिसाबले पनि उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ। उहाँहरूका लागि पनि मैले यो कुराहरू भन्नुपर्ने हुन्छ। त्यो हुनाले तपाईँले बोर नमानिदिनुहोस्, स्वीकारिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु र मबाट कुनै त्यस्ता त्रुटिहरू भएमा म माफी चाहन्छु र त्रुटिरहित सामग्रीहरू तपाईँलाई प्रस्तुत गर्ने प्रयास भर मकदुर म गरिरहनेछु र गरिरहेको छु भन्ने पनि मलाई विश्वास छ। यो त भयो। अब जाँदा जाँदै मैले शीर्षक अन्तर कुरा गरिहाल्छु। जस्तो गाई र घोडालाई विशेष गरी हामी अब अहिले हामी आफ्नो घरमा पनि गाई पाल्ने, घोडा पाल्ने कामहरू विशेष गरी गर्न छोडिसक्यौँ। गाउँघरमा पनि विशेष गरी हामी सहरमुखी बन्दै गइरहेका छौँ हैन। गाई वस्तुहरूको पालन गर्ने कामहरूबाट हामी बिस्तारै बिस्तारै अरू कामहरूतर्फ केन्द्रित हुँदै गइरहेका छौँ। जे होस्, सम्भव छ यदि तपाईँ त्यही काममा जोडिँदै आउनुभएको छ भने त राम्रो भइहाल्यो। गाई वस्तुलाई नुनको सेवन गराउँदाखेरि पनि राम्रै हुन्छ, तर नुनको सेवन धेरै चाहिँ गराउनु भएन। र विशेष गरी मैले यहाँ भन्न खोजेको कुरा, आजको भिडियोमा भन्न खोजेको कुरा चाहिँ के हो भने, हामीले कुनै पनि छाडा छोडिएको गाई, कुनै पनि छाडा छोडिएको घोडालाई, कुनै पनि छाडा छोडिएको वस्तुलाई हप्तामा एक दिन, 15 दिनमा एकपटक नुन खुवाइदिनुहोस् है। विशेष गरी गर्मी समयमा चाहिँ नुन खुवाउँदा चाहिँ पानीको प्रयोगलाई चाहिँ बढाएर लैदिनु होला, यो कुरा चाहिँ विचार गर्नुहोला। नुन खुवाउँदाखेरि पनि हैन, नुन दान गर्दाखेरि पनि धेरै प्रकारको लाभ मिल्छ है। अब तपाईले गाई वस्तुलाई, गाई घोडालाई पनि नुन खुवाउन सक्नुहुन्न भने पनि मान्छेलाई नुन दान गर्दाखेरि पनि जसले नुन किन्न नसक्ने आर्थिक स्थिति अलिक कमजोर भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई नुन दान गर्नुको पनि फाइदा हुन्छ। र सकेसम्म मैले आज चाहिँ तपाईलाई भन्न खोजेको कुरा, तपाईलाई जाहेर गर्न खोजेको कुरा चाहिँ हप्तामा एकपटक, 15 दिनमा एकपटक कुनै छाडा छोडिएको त्यस्तो गाई हुनसक्छ, त्यस्तो घोडा हुनसक्छ, कुनै पनि जनावर हुनसक्छ, त्यस्ता गाई घोडाहरूलाई नुन खुवाइदिनुस् है। कुनै पनि खाद्य सामग्रीमा मिसाएर नुन खुवाइदिनुस्। त्यसले गाईलाई पनि, वस्तुलाई पनि, जनावरलाई पनि लाभ मिल्छ र तपाईलाई पनि त्यसको सकारात्मक लाभ प्राप्त हुन थाल्छ। र यसो गर्नाले तपाईका धेरै नकारात्मक पक्षहरू तपाईबाट दूर भएर जानेछन्। मैले आज यति कुरा तपाईलाई भने र नुनको प्रयोगलाई हामीले सही तरिकाले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। मेरो प्रिय महोदय, नुन धेरै भयो भने पनि अहितकर हुन्छ, कम भयो भने पनि अहितकर हुन्छ र नुनको सही प्रयोग गरौँ, कम प्रयोग गरौँ, हैन, धेरै कम होइन। हाम्रो स्वास्थ्य उमेरका हिसाबले नुनलाई अधिक प्रयोग गर्ने होइन, 5 ग्रामभन्दा बढी नुनको प्रयोग सकेसम्म नगर्ने कोसिस र प्रयास गर्दै राखौँ र सिधे नुनहरूको प्रयोग गरौँ है। मेरो प्रिय महोदय, अहिले बिदा चाहन्छु। जय होस्।